अहिलेको अवस्था चाहिँ बैंकबाट लोन लिएर बजारमा प्रवेश गर्ने समय वा बजारमा लगानी गर्ने समय हो कि के हो?
यो हजुरमा डिपेन्ड हुन्छ, ममा डिपेन्ड हुन्छ। मैले लोन कति लिन सक्छु, मेरो क्यापेसिटी कति छ, मेरो पे ब्याक कति छ, हैन, र त्यहाँनिर ब्रोकरसँग तपाईँको कोअर्डिनेसन कस्तो छ त्यसमा डिपेन्ड गर्छ। किनकि तपाईँले आजको दिनमा 1 करोड लोन लिनुभयो, हैन, भोलि त त्यहाँ पैसा तिरेर चाहिँ सेयर फुक्का गर्ने स्थिति आयो भने चाहिँ तपाईँलाई चाहिँ गाह्रो पर्न सक्छ, हैन। सो ब्रोकरले चाहिँ एउटा चिठी काटिदिएको उसमा चाहिँ सेयर फुक्का भयो भने सजिलो हुन्छ। सो तपाईँले चाहिँ त्यो रिलेसन मेन्टेन गर्नु भएको छ, हैन, तपाईँले चाह्यो भने 2 दिनमा अथवा 3 दिनभित्रै सेयर फुक्का हुन्छ, हैन, रोक्का मात्र राखेर ब्याज मात्र तिर्ने, यसको भ्यालु चाहिँ बढ्दै जान्छ भनेर सधैँ त्यो एक्सपेक्टेसन त हुँदैन, घट्न पनि सक्छ, मार्जिन कल पनि आउन सक्छ, भोलि तपाईँको चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। यो सबै कुरालाई ख्याल गरेर अहिले मार्केटमा फ्लो भइरहेको हिसाबले लोन लिन सक्नेले लिने, जोसँग पेब्याक क्यापेसिटी छ, हैन, उहाँहरूले लिँदाखेरि चाहिँ राम्रै हुन्छ, हैन। जसले चाहिँ अब तिर्ने त्यो लोनको इन्ट्रेस्ट तिर्ने क्यापेसिटी छैन, हैन, उहाँहरूले चाहिँ त्यो नगर्नु होला, किनकि त्यो तिर्ने क्यापेसिटी नभएपछि तपाईँ ट्र्यापमा पर्नुहुन्छ एउटा टाइममा गएर, हैन, त्यो ट्र्यापबाट निस्किन चाहिँ धेरै गाह्रो हुन्छ।